झापाको सबभन्दा मुख्य र महँगो बजार हो बिर्तामोड। बिर्तामोडको सहरको त्यो मुटुमा जसले 50,000 देखि 60,000 तोलाको पर्ने सुनको व्यापार गरेर बस्छ, उसले कुनै जात भएको नाताले ऊ आफूले, उसको छोराछोरीले, उसको श्रीमतीले, उसको श्रीमतीको पेटमा भएको बच्चाले समेत राज्यबाट सेवा सुविधा प्राप्त गर्दछ। तर उसकोमा गएर एक तोला होइन, पुरै जिन्दगीमा केही लाल सुन किनेर श्रीमतीको नाकमा एउटा फुली टाँसिदिन नसक्ने घिमिरे राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित छ। ल, यसले देशलाई कहाँ लान्छ भन्नुहोस् त? 90% ल्याउनेले डाक्टर पढ्न पाउँदैन, कुनै जात भएको नाताले 60%ले चाहिँ डाक्टर हुन पाउँछ। 21औं शताब्दीमा हामीले नेपाललाई कहाँ लगिराखेका छौँ? म जनजातिको छोरो हुँ। म बारम्बार भन्छु, मैले सार्वजनिक सभाहरूमा भनेको छु, अरू अन्तर्वार्ताहरूमा भनेको छु, पाँचथरको एउटा सुदूर गाउँमा कोदो खान पनि नपुगेपछि मेरो बुवाले धानको भात खानको लागि मधेस झारेको लिम्बूको छोरा हुँ। आज समयक्रममा मेरो चाहिँ टाउकोमा करोडौं ब्याङ्कको लोन होला, तर अरूको भन्दा ठुलो आर्थिक कारोबार गरेको छु। त्यो आर्थिक कारोबार गर्नको लागि बीसौं मान्छे।